सुशी।
मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत सुन्नु भएको छ?
छ।
मैले नि सुनेको थिएँ, बाँचेर फर्केँ। हो। कहाँ हो यो? कुन ठाउँ हो यो? कहाँ हो यो?
यो मूलपानी कमेडी च्याम्पियनको सेट हो।
ओहो, यत्रो टाउकोमा चोट लाग्दा यहाँ आउने बाटो त बिर्सेको भए हुने यार। को यो पछाडिको चाहिँ को हो यिनीहरू?
हाम्रो टप 3 फाइनलिस्ट सिजन 3 को।
फाइनलिस्ट मैले बिर्स्या हो कि कसैले चिनेकै छैन यिनीहरूलाई? धेरै नराम्रो ठाउँमा छ यार साथीहरू, तिमीहरू अलिकति लाइफलाई अलिकति सिरियसली ल्याऊ क्या। तिमीहरू कमेडी च्याम्पियनमा हुँदा म भेन्टिलेटरमा थिएँ क्या, तर पनि म चाहिँ धेरै राम्रो ठाउँमा थिएँ साथीहरू। खासमा म एक महिना अगाडि नै निको भइसकेको थिएँ क्या। म हस्पिटलबाट निस्किने बेला डक्टरले सोध्नुभयो क्या, यहाँबाट निस्केपछि चाहिँ कहाँ जान्छौ भनेर। मैले भने म कमेडी च्याम्पियन जान्छु। डक्टरले भन्नु ए अझ निको भएको छैन यो त। भन्न त भण्डारीले मलाई पनि भनेको थियो तिमीलाई सफलताको सिँढी चढाउँछु, तर के थाहा त्यो सिँढी स्टेयर वे टु हेभन रहेछ।
ऊ, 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 सुशी।
ऋषभ दाईलाई चाहिँ म पहिल्यैदेखि चिन्छु क्या, मतलब कमेडी च्याम्पियन भन्दा अगाडिदेखि नै चिन्छु ऋषभ दाईलाई चाहिँ। मतलब ऋषभ दाईलाई म यति पहिलादेखि चिन्छु कि त्यो बेला ऋषभ दाईको कपाल थियो क्या। तर अहिले ऋषभ दाई र रिमा दिदीको यो कुराहरू सुन्दैछु क्या, म पनि सुन्दैछु। अहिले थाहा भयो क्या ऋषभ दाईको कपाल मात्रै चाहिँ झरेको रहेन रहेछ क्या, ऋषभ दाईको स्ट्यान्डर्ड पनि झरेको रहेछ।
ढुट्टो बनायो।
तर म खुसी चाहिँ छु क्या, ऋषभ दाई फाइनलमा पुगेर खुसी चाहिँ छु क्या एकदमै। तर फाइनलमा पुगे पनि ऋषभ दाईले जितेर गर्छन् चाहिँ के थाहा छैन क्या मलाई। आधी उधी पैसा त हेयर ट्रान्सप्लान्टमा सकिन्छ। ऋषभ दाईले गाडी चलाएको देखिन्छ कस्तो क्या, एकचोटि सोचौँ न। ऋषभ दाईले गाडी चलाएको देखिन्छ कस्तो, मिस्त्रीले ग्यारेजमा बनाएर टेस्ट ड्राइभ गर्दैछ। अब सुयासा बिचराको त खुट्टा एक्सिलेटरसम्म पुग्दै पुग्दैन, दुईटा सुयासा चाहिन्छ एक्सिलेटरसम्म खुट्टा पुग्नलाई। ल सुयासाले जितिन् कमेडी च्याम्पियन, गाडी पनि पाइन्। गाडी पाइन् भने पनि सुयासाले के भन्छन् थाहा छ? बाबा यसको रिमोट चाहिँ कहाँ छ बाबा? खासमा सुयासाको र मेरो घर एकैतिर हो क्या, नवलपरासी एकैतिर हो। अनि अस्ति भोटिङको सिलसिलामा ऊ मेरो घरतिर पनि पुगेको रहेछन्, म पढेको स्कुल पुगेकी रहेछन् क्या। अनि मेरो प्रिन्सिपलले भन्नुभएछ भोटिङ सोटिङ त त्यस्तै हो नानी, कक्षा 6 को एडमिसन चाहिँ खुलेको छ, तिमी अब फाइनलमा पुगेको छौ, सस्तोमा गराइदिउँला है, सस्तोमा गराइदिउँला। यो सुनिल हाँसेको हेर्नु, सुनिल हाँसे छाडा मोरो कति गरा छाडा जोक, कति गरा क्या छाडा जोक। अरू कमेडियनले जोक लेख्न रिसर्च गर्न गुगल खोल्छ नि, यो मान्छे भिपिएन खोल्छ क्या। यो मान्छेले यहाँ त छाडा जोक गर्छ गर्छ, म हस्पिटलमा भएको बेला मलाई आएर पनि छाडा जोक गर्दै थियो क्या। मेरो भर्खर भर्खर आँखा खुलेको थियो होइन, यसो हेरेको सुनिल रहेछ। अनि सुनिल हाम्रो एक्सिडेन्ट के भएर भएको भनेर सोधेको, अब नगरकोटै गइसकेपछि केही न केही त ठोक्नै पऱ्यो नि दादा। अब यताउता कुरा धेरै नगरौँ होइन, तपाईँहरूलाई सुन्न मन लागेको चिज चाहिँ गरौँ। आखिर के भएको थियो त्यो दिन, आखिर कसरी
From the horse's mouth.
सुन्न चाहन्छौँ।
ल।
चैत 9 गतेको कुरा हो। चैत 11 गते पहाडे होली थियो, चैत 12 गते तराई होली थियो। हामी चारजना देशका नौजवान हुनहार होसियार हास्य व्यङ्ग्य कलाकार, म रजनीश पवन, ए हास्य व्यङ्ग्य कलाकार भन्नु चाहिँ प्रकृति छुट्टै छ है। जन्मेको तराईमा बस्दैछौँ अहिले पहाडमा, हामी चाहिँ कहिले मनाउने होली भनेर दुखी भयौँ। हामी चाहिँ मनाउने होलीको डेटै छैन, हामीले चाहिँ कहिले बनाउने अनुहार रातो भनेर हामी वेदनामा थियौँ। अनि त्यो वेदना पोख्न हामी स्टुडियो छेउको भट्टीमा चिया खाँदै थियौँ। चिया पछि थाहा भयो चिया पनि धेरै खाएपछि चाहिँ अलिअलि चाहिँ लाग्दो रहेछ है। चिया धेरै खायो भने लाग्छ। केपी ओलीलाई हेर्नु न, लाग्छ क्या, ढिलो लाग्ला त्यो फरक कुरा हो, तर लाग्छ। हामी राष्ट्रियताको भक्तिभावमा लोतप्रोत थियौँ।
लोतप्रोत।
त्यो चियाले अझै छोडेको छैन जस्तो लाग्दैन। त्यत्तिकैमा नेपाल बाहिरका नेपाली कमेडियन भित्रको नेपाली जागेर आयो। उसले पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ भनेर गीत गाउन थाल्यो। यत्तिकैमा हाम्रो चल्यो अन्ताक्षरी, पहाडले छेक्नु पर्छ। प्रकृतिले गाई छेक्यो छेक्यो देउराली डाँडा सुर कुहिरोले ले, रजनीशले गायो ले काली हे हे चोयाको धोको सानो माया हे हे लगाउने धोको नपुग्दै मेरो पालो आयो दै देशले रगत मागे मेरो बलि चढाउनु रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी देशले रगत मागे।
डाँडा सुर कुहिरोले चोयाको धोको सानो माया ए ए मगाउने धोको। आमा खै।
घ भण्डारीले ढ्याक्क ढोका खोलेर घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट। ट टेबल टेबलबाट उठ भट्टी भट्टीबाट उठ आफआफ्नो मुहार फेर्नलाई उठ, हातमा अबिर हुनेहरू अबिर लिएर उठ भन्दै थियो। कति बेला ढलियो थाहा नै भएन। उठ भन्दै थियो, कति बेला ढलियो थाहा भएन। त्यसपछिको स्टोरी चाहिँ मलाई पनि लेख्न झ्याउ लाग्यो। अस्ति प्रकृतिले आएर जे भनेको थिएँ नि त्यही हो। तर ढाँटा होइन, नगरकोट त स्वर्गै जस्तो रहेछ है। म त पुगेर आयो नि त। स्वर्गलोकमा मैले वरिष्ठ वरिष्ठ व्यक्तिहरूसँग भेट्ने मौका पाएँ। मैले आदरणीय स्वर्गीय श्री मदन भण्डारीज्यूसँग पनि भेट्ने मौका पाएको थिएँ। उहाँले मलाई सोध्नुभयो के भएर आयो? मैले भने कार एक्सिडेन्ट। उहाँले भन्नुभयो सेम पिन्च। त्यसपछि उहाँले अलिकति दुखी भएर भन्नुभयो थाहा छ तिमीलाई मेरो कार एक्सिडेन्ट गराउने ड्राइभरलाई त पछिसम्म कारवाही गर्न सकिएन नि। अनि मैले भने सेम पिन्च। ठ्याक्क सेम पिन्च गर्दै थिएँ, मलाई आथा भनेर दुखेको हस्पिटलमा आँखा खुल्यो। एकजना डक्टरले मेरो आँखामा टर्च बाल्दै हुनुहुन्थ्यो। डाक्टर साहब आँखामा किन टर्च बाल्नुभएको, के खोज्दै हुनुहुन्छ भनेको, तिम्रो होस हराएको छ बाबु त्यही खोजिरहेको। 3 महिनाको हस्पिटल बसेमा मैले अजिब अजिब चिज फेस गर्नु पर्यो क्या, अजिब अजिब नै चिज भोग्नु पर्यो। एक त नेपालीहरूलाई बिरामीसँग कसरी बोल्ने, बिरामीलाई कसरी ट्रिट गर्ने भन्ने कन्सेप्टै छैन क्या। आइसियुमा आएर के छ खबर भनेर कसले सोध्छ यार। एउटा पाइप मुखमा छ, एउटा पाइप नाकमा छ, अरू दुईटा पाइप सुनिलले भएको भए चाहिँ भन्थ्यो। अनि मैले के थाहा पाएँ भने नेपालीहरूको चाहिँ सारा नेपालीहरूको एउटा रोग रहेछ जुन चाहिँ हस्पिटल गइसकेपछि देखा पर्दो रहेछ। आफूले आफूलाई डक्टर सोच्ने रोग। के भएको बाबुलाई? टाउकोमा हो? ए कुरिलोको झोल खुवाउनु, कुरिलोको। रमेशको छोरोलाई के भएको थियो थाहा छ? मैले हो, डक्टरले त हात उठाइसकेका थिए, मैले 2 कटौरा कुरिलोको झोल ल्याएर खुवाएको, भोलिपल्टदेखि हिँड्न थाल्यो।
अङ्कल त्यसलाई हिँडेको होइन भागेको भन्छ, अर्को कुरिलो खुवाउनुहुन्थ्यो कि भनेर। जे होस्, डक्टरहरूको मेहनत परिश्रमले गर्दाखेरि आज म फेरि फर्केर आएको छु। डक्टरहरूलाई एकदमै धेरै धन्यवाद, सल्युट छ। जस जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भने, सजिलरी त म जाँदिनँ एक त। फाइनलिस्टहरूलाई के भन्न चाहन्छु होइन, अब एकजनाले जित्नुहुन्छ, मेजोरिटी हार्नेको छ, तर त्यही हो, आफूलाई एक्सक्युज चाहिँ दिन भएन। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो भन्ने जस्तो एक्सक्युज दिन भएन, हिम्मत नहार्नु नै जित्नु हो भन्नेतिर लाग्नु पर्यो। अब भगवान्लाई भेटेर आएको छु, अलिअलि आशीर्वाद मसँग लिनु है। सबैको ब्लेसिङ, सबैको मेहनत लगनले फेरि फर्केर आएको छु र म भगवान्लाई प्यारो भएँ हो, म भगवान्लाई प्यारो भएको हुँ, तर मेरो भगवान्हरू मेरो आमा बुवा हुन्।
बिचरा।
खप्पर फुटेको छ तर म जतिको भाग्यमानी कोही छैन यो दुनियाँमा। एउटै आमाको शरणमा दुई दुई पटक जन्म लिने मौका पाएको छु। Thank you so much everyone.
Sushi, welcome back.
Thank you.
हामी ठिक छौँ नि अहिले त? ओके, एकपटक बेजोड ताली सुशीको यो हौसला, आँट र साहसको लागि। सुशी, तपाईँको अनुपस्थितिमा यहाँ हामीले मात्र होइन, हामीसँग जोडिनुभएका हजारौँ लाखौँ दर्शक सबैले तपाईँको सुस्वास्थ्यको कामना गर्नुभएको थियो र आज हाम्रो कामनाले यो स्वरूप लिएको छ। बेजोड ताली।
Thank you so much.
Mummy, यहाँहरूको आँट धैर्यताको लागि पनि हामी हार्दिक आभारी छौँ। हो, हामी यो प्लेटफर्मबाट, यो मञ्चबाट रमाइलो गर्छौँ, ख्यालठट्टा गर्छौँ, रोस्टिङ गर्छौँ, तर यही मञ्चबाट हामीले लडेकाहरूलाई फेरि उठाउँछौँ पनि। एन्ड सुशी हाम्रो आगामी कार्यक्रममा पनि हामीसँग गाँसिँदै हुनुहुन्छ। Sushi, would you like to say something about it?
Of course, yes. This is what I came back for.
हाम्रो दर्शकहरूलाई जानकारी गराइहालौँ कि सुशीले खासमा धेरै अगाडि नै म पर्फर्म गर्नको लागि रेडी भइसकेँ भन्नुभएको हामीलाई चाहिँ हामीले नै अलिकति समय लिएको हो, but we are so glad कि you're back on this stage, Sushi, and you're back in the team.
Thank you.
Pradeep sir.
हामीले यो स्टेजमा कमेडी च्याम्पियन जितेर आएको भन्ने मान्छेहरू दुईजना भेटिसकेका छौँ। मैले वर्ल्ड कप जित्या, यो जित्या, ऊ जित्या भन्ने मान्छे टिभीमा धेरैचोटि हेरिसकेका छौँ, तर मृत्युलाई जितेर आएको मान्छे हामीले पहिलोचोटि देखायौँ। योभन्दा ठुलो जित के हुन्छ क्या? त्यो पनि उसलाई त्यो मृत्युबाट जिताउने पनि उसको त्यो एउटा हुन्छ नि, म हँसाउँछु अझै हँसाउँछु भन्ने। उसले होस आउने बित्तिकै, मलाई अस्ति भन्ने थियो उसले, होस आउने बित्तिकै त्यो नर्सहरूको अनुहार देख्दा यिनीहरूलाई के भनेर हँसाउँ भन्ने लागेको थियो अरे उसलाई के। हँसाउने मान्छे चाँडो मर्दैन के। हँसाउने मान्छे भनेको अरूलाई बचाउने मान्छे हो के। अरूलाई बचाउने मान्छे धेरै बाँच्नुपर्छ। म सुशान्तको आँटलाई, सुशान्तको मम्मी, सुशान्तको परिवार अनि त्यो डक्टरहरूको लगनशीलता, उनीहरूको मेहनत र सबैभन्दा ठुलो तपाईँलाई तपाईँको कमेडी हेर्ने धेरै मान्छेहरूको तपाईँलाई चाहिँ शुभकामना, शुभेच्छा थियो। त्यतिखेर तपाईँ बिरामी हुँदाखेरि यति धेरै सोसियल मिडियाभरि तपाईँको स्वास्थ्य लाभको कामना गर्ने लाखौँ मान्छेहरूले तपाईँलाई शुभकामना दिइराख्नु भएको थियो। त्यही शुभकामना, त्यही आमाको माया र डक्टरहरूको मेहनत सबैले तपाईँ आज यहाँ हुनुहुन्छ। साँच्ची नै तपाईँले दोस्रो जीवन पाउनु भएको छ सुशान्त। तर दोस्रो जीवन पाए पनि तपाईँको हँसाउने आज जुन तपाईँले स्टेज आउनुभयो, यस्तो एउटा ठुलो ट्रमा बिच एउटा उसमा आउनुभयो, तपाईँ पहिल्यै जुनीमा हुनुहुन्छ यार अहिले पनि। म सुशान्तको यो आँटलाई उठेरै सलाम गर्छु।
Thank you so much.
Richu di.
Sushi.
Yes ma'am.
Welcome back.
Thank you ma'am.
मलाई लाग्छ हाम्रो धेरै मनको कुराहरू, शुभेच्छाका कुराहरू प्रदाइले भनिसक्नुभयो। हाम्रो भावनाहरू सबै एउटै नै हो सबैजनाको। तपाईँलाई यो स्टेजमा देख्न पाउँदा आज हामी अलिक सेन्सिटिभ पनि भएका छौँ, इमोसनल पनि भएका छौँ। तर विशेष धन्यवाद खै किन हो मनबाट विशालजीलाई दिन मन लागिरहेछ। युजली कहिले कुनै घटना हुँदाखेरि, कुनै त्यस्तै इभेन्ट हुँदाखेरि मान्छेहरू एकदमै टाढिन्छन् के, तर तपाईँ एउटा उदाहरण हुनुहुन्छ, यहीँ अगाडि हामी सबैजनाको अगाडि हुनुहुन्छ। विशालजीले आफ्नो कन्टेस्टेन्टलाई कन्टेस्टेन्ट नै मान्नुहुन्न, परिवार मान्नुहुन्छ भन्ने तपाईँ ज्वलन्त उदाहरण हो। किनभने हामीले देखेका छौँ उहाँ कति भावुक हुनुहुन्थ्यो यो घटनापछि, धेरै पश्चाताप पनि भएको थियो उहाँलाई। र सबैभन्दा ठुलो कुरा उहाँको मुखमा जतिखेर पनि हुने चाहिँ सुशान्त चाहिँ फर्केर आउनुपर्छ।
म यसमा एड अन गर्छु है। यस हो, साँच्चीको मलाई विशाल दाईले जतिको माया चाहिँ कसैले नगर्नु हुँदो रहेछ भन्ने थाहा भयो।
Exactly.
मलाई भेट्न हरेक पटक आउँदाखेरि आँखाभरि आँसु लिएर आउनुहुन्थ्यो क्या विशाल दाई। अब पैसा आफै तिर्न परेर पनि होला होइन त्यो कुरा।
That's like a true comedian के, कस्तो इमोसनल स्पिचलाई कहाँ पुऱ्याइदियो होइन। तर अर्को कुरा चाहिँ के पनि मान्नुपर्छ भने, अघि प्रदाइले पनि भन्नुभयो डक्टर्सहरूको लगनशीलता, मेहनत, डेडिकेसन छँदैछ, तपाईँको प्यासन त छँदै नै छ। तपाईँलाई मैले भेट्न आउँदाखेरि भर्खर भर्खर तपाईँ भेन्टिलेटरबाट आइसियुमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले मलाई याद छ अब के गर्न मन छ भन्दा कमेडी च्याम्पियनमा गएर स्ट्यान्डअप गर्न मन छ भन्नुभएको थियो सुशान्त। र त्यो दिन आज आएको छ र तपाईँको जर्नी त अब कहाँ पुग्छ भन्ने हामी सोच्न पनि सक्दैनौँ। तपाईँमा जुन प्यासन छ, जुन डेडिकेसन छ, जुन लगाव छ नि कमेडीप्रति, त्यो चाहिँ सबैमा हुनुपर्छ, सबैमा। र सबैभन्दा धेरै तपाईँलाई चाहिँ मृत्युको मुखबाट त्यो छिनेर भन्छ नि ल्याएको तपाईँको आमाले हो। त्यसको लागि तपाईँको आमालाई मेरो उठेरै नमन। You're lucky, Sushant.
Thank you so much ma'am.
मनोज सर।
तुषार।
हजुर सर।
यो दोस्रो जन्मका लागि तपाईँलाई बधाई छ, स्वागत छ।
Thank you sir.
तिमी जस्तै मेरो छोरो पनि आज स्वास्थ्य समस्यासँग सङ्घर्ष गरिरहेछ। जसलाई म आफूभन्दा बढी माया गर्छु। आज यो तिम्रो यो प्रस्तुति, तिम्रो यो पुनरागमन, यो आँट देखेर कता कता मलाई पनि मेरो बाबु पनि फेरि त्यो ऊर्जा, त्यो कला, त्यो क्षमता लिएर फेरि सार्वजनिक मञ्चमा आउने आशा पलाएको छ। मैले धेरै दबाएर राखेको छु है यस्तो कुराहरू, धेरै थाहा छैन आज यो प्लेटफर्म ठिक हो कि होइन। म पनि आइसियुमा बसेर आएको हुँ, आइसियुको अवस्थाको बारेमा मलाई पनि थाहा छ। त मेरो जीवनभन्दा पनि आज तिम्रो यो पुनरागमनले मैले ठ्याक्कै मेरो स्टोरी, मेरो बाबुको स्वास्थ्य, यो चिज जोडेर आएको त अलिक भावुक बने। सबभन्दा ठुलो डाक्टर भनेको आफू नै हो। तपाईँभित्र भएको आत्मविश्वास, आँट, बाँच्ने जिजीविषा र परिवारको माया, यी सबै चिजले मान्छेलाई मृत्युको मुखबाट पनि फर्काउँछ भन्ने उदाहरण तपाईँ हुनुहुन्छ। त्यसले विभिन्न कारणले विभिन्न खालका स्वास्थ्य समस्यासँग लडिरहेका युवाहरूलाई बाँच्ने प्रेरणा दिन्छ तपाईँको जीवनले। हामी सँगै छौँ।
Thank you so much sir.
हजुर।
सुशान्त।
हजुर सर।
सबभन्दा खुसी लाग्यो फेरि तिमी ब्याक स्टेजमा आएर फेरि तिमीले आफ्नो प्रस्तुति दियौ, त्यो पनि एकदम राम्रो तरिकाले।
Thank you sir.
तिमी साँच्चीकै लक्की मान्छे हौ, किनभने सबभन्दा मुख्य कुरो त डक्टरहरू भनेको, औषधिहरू भनेको सबै कुरो चाहिँ के हो भने 25% रे, 75% चाहिँ will power. त्यो बिरामीमा आफ्नो will power हुनुपर्छ, आत्मबल।
Exactly.
तिम्रो त्यो इच्छा थियो कि म फेरि एकतालि गएर कमेडी च्याम्पियनमा गएर देखाउँछु, म देखाउँछु भन्ने जुन तिम्रो अठोट थियो, त्यसले आज तिमीलाई यहाँ उभ्याएको हो। त्यो किनभने नि मैले थाहा पाएको जब तिम्रो त्यो केसहरू भइसकेपछि तिम्रो त्यो रिपोर्टहरू ल्याएर मेरो भाइ बसन्त पन्तका मैले देखाउँ, न्युरो सर्जन हो, उसलाई देखाउनु पठाउँदाखेरि उसले को यो लक्की मान्छे यार, यसको तलपट्टि भए पनि एउटा प्यारालाइज हुन्थ्यो, माथि मात्र भए पनि यो पनि बाँच्दैन थियो, त्यो बिचमा गएर ठ्याक्कै बाँच्यो, त्यो केही पनि हुँदैन, it's normal, कि बाँच्छ भनेर पठाएको थियो कि। त्यो सुन्न मलाई गजब खुसी लाग्थ्यो। सायद हामीलाई तिमीलाई यो स्टेजमा हेर्नु थियो र तिम्रो मनोबल, तिम्रो आमाहरूको माया, सबैको आशीर्वाद, सबैको उसले गर्दाखेरि यहाँ आएको छौ। आगामी दिनमा पनि हामी सँगै काम गर्छौँ। Thank you very much.
Thank you sir.
Sushi.
Yes ma'am.
अरूलाई चाहिँ हामीले है तपाईँलाई फेरि यो मञ्चमा स्वागत गर्न पाउँदा अत्यन्त हर्षित छौँ भन्दैथ्यौँ, welcome back भन्थ्यौँ, तपाईँलाई चाहिँ welcome back to life Sushi.
Thank you.
हुन त हामी सिजन 3 को ग्रान्ड फिनालेमा छौँ आज। आज कसले जित्ला भनेर ऊ फाइनलिस्टहरू बसिरहनु भएको छ।
I already won.
औ यस, खासमा यो सिजनको विनर चाहिँ सुशी नै हो। यो जित साँच्चै नै भन्ने हो भने यो सिजनको असली विजेता भनेको हाम्रो सुशान्त बस्याल नै हो। यो जित सुशी सँगसँगै Nepali हास्य व्यङ्ग्यको हो, यो जित नेपाली हास्य कलाकारहरूको हो।
Thank you so much. Thank you so much.
असली विजेताको सम्मानमा हामी यति बेला लिँदैछौँ एउटा छोटो असली एनर्जी ब्रेक।